भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले खराब सहकारीलाई छानबिन गरी कारबाही र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको जानकारी गराउनु भएको छ। तर कारबाही गर्ने कुरा र सांसदहरूको सुझावलाई उहाँले पनि समेट्न सक्नु भएन। मन्त्रालयगत बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्न दिँदै मन्त्री अधिकारीले पछिल्लो समयमा सहकारीमा देखिएका बेथितिहरू सहकारीको मर्म भावना र उद्देश्य अनुरूप काम नगरेर व्यापारको रूपमा काम गरिएको विषयलाई मध्यनजर गर्दै एक व्यक्ति एक सहकारी सदस्य रहने कानुनी व्यवस्था रहेको दावी गर्नुभएको छ।
अहिले सहकारीमा देखिएका कतिपय व्यथितिहरू सहकारीको मर्म भावना र त्यसको उद्देश्य अनुरूप काम नगरेर बिजनेसको हिसाबले काम गरेको कुराहरूलाई पनि मध्यनजर गर्दै हामीले के भनेका छौँ भने अहिले एउटै उद्देश्यका सहकारीमा एक व्यक्ति एक ठाउँभन्दा बस्न पाइने गरी हामीले पत्राचार गरेको अवस्था छ।
त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निरन्तर घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी मन्त्रालयको योजना तथा बजेट प्रस्तुत गरिएको कारण सांसदहरूले भने जस्तो हुन नसकेको बताउनु भएको छ। मन्त्रालयगत बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्न दिँदै उद्योग मन्त्री भण्डारीले मन्त्रालयले विद्यमान आवश्यकता र मागको मूल्याङ्कन तथा वस्तुस्थितिको मूल्याङ्कन गरी आगामी आर्थिक वर्षको बजेट प्रस्ताव गरेको बताउनु भएको छ।
निरन्तर रूपमा घटिरहेको बजेटको सीमा र बढिरहेको माग समेतलाई सन्तुलन कायम गर्ने गरी कार्यक्रम तथा बजेट प्रस्तुत गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकासका लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्ने काममा मन्त्रालय निरन्तर प्रतिबद्ध रही तदनुरूप कार्य गर्दै आएको छ।
यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले 117वटा विधेयकलाई सङ्घीय संसदबाट अगाडि बढाउने तयारी गरिरहेको जानकारी गराउनु भएको छ। उहाँले सरकारले 63वटा विधेयकहरूलाई पहिलो प्राथमिकतामा, 39वटा विधेयकहरूलाई दोस्रो प्राथमिकतामा र 15वटा विधेयकहरूलाई तेस्रो प्राथमिकतामा राखिएको जानकारी गराउनुभयो। उहाँले मन्त्रालयले नेपाल कानुन व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा सङ्घीय संसदमा दर्ता गर्न लागेको पनि बताउनुभयो। मन्त्री गिरीले न्याय सम्पादनलाई छिटो, छरितो र पारदर्शी बनाउन अदालतमा केही सुधारको आवश्यकता रहेको औल्याउनु भएको छ।
63वटा विधेयकलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ, दोस्रोमा 39वटा विधेयकहरू दोस्रो प्राथमिकतामा परेका छन् र तेस्रोमा 15वटा विधेयकहरू तेस्रो प्राथमिकतामा परेका छन्। यसो गर्दा 117वटा विधेयकहरूलाई अब अगाडि बढाउने गरी त्यसको आवश्यक कामहरू अगाडि बढिराखेको छ। यो कुरा पनि म सम्मानित सदनलाई मैले अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मजदुत र 1,31,000 मेट्रिक टन रासायनिक मल असार मसान्तसम्म आयात भइसक्ने भन्दै मलको आवश्यकता पूरा हुने दावी गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्ष 2081 र 82मा रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभएको छ। उहाँले विनियोजित बजेटमा नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या नहुने भन्दै आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र सोमध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको जानकारी गराउनु भएको छ।
आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र सो मध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको हुँदा मलको अभाव नहुने गरी मन्त्रालयले कार्ययोजना बनाई काम अगाडि बढाइएको छ भन्ने म जानकारी गराउन चाहन्छु।
सांसदहरूको सुझावलाई नसमेटी सचिवहरूले जे लेखेर दिए त्यही सबै मन्त्रीले संसदमा आएर पढ्नुको कुनै औचित्य नभएको भनी सांसदहरूले आक्रोश पोखेका थिए।